योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गुमान सिंह खत्री। उहाँ PhD हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालयमा समाजशास्त्रमा प्राध्यापन गर्नुहुन्छ, अर्थात् पढाइरहनु भएको छ। उहाँसँग आज म पछिल्लो देखा परेको नेपालको राजनीतिक दृश्यले के चिजलाई इङ्गित गर्छ र अबको सम्भावना के रहला, एउटा समाजशास्त्रीय हिसाबले उहाँसँग आज म संवाद गर्ने, त्यो कैयौँ त्यस्ता आम जिज्ञासाहरू छन्, चासोहरू छन्, त्यसलाई खोत्याल्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने नेपालको राजनीतिमा 7 सालदेखि यसो मैले सम्झी ल्याउँदा नि 7 सालपछि कुनै न कुनै ढङ्गले दलीय व्यक्तिहरूको 17 सालसम्म वर्चस्व रह्यो। खास गरी काङ्ग्रेस र त्यससँग असहमत जनाउने पक्षहरू बीच नै अलिक तनाव जस्तो र पार्टीभित्रै आन्तरिक द्वन्द्वको अवस्था रह्यो। फलत 17 साल पुस 1 गतेको घटना घट्यो। 15 सालको निर्वाचनले 2/3 बहुमत नेपाली काङ्ग्रेसलाई प्रदान गर्यो, तर दलभित्र आन्तरिक द्वन्द्व पनि थियो, बेमेल थियो। 17 साल पुस 1 गतेको घटना। 17 सालदेखि 36 सालसम्म एउटा अवस्था सिर्जना भयो। राजा महेन्द्रको 28 सालमा देहावसानपछि पञ्चायत अलि लर्खरायो। फलत 36 सालमा जनमत सङ्ग्रह घोषणा गर्ने अवस्थामा पञ्चायत प्रवेश गर्यो। राजाले जनमत सङ्ग्रह घोषणा गरे, 37 सालमा पञ्चायतलाई वैधता प्रदान गर्यो। तर 10 वर्षमा फेरि पञ्चायत ढल्यो, निर्दलीय पञ्चायती व्यवस्था ढल्यो। 46मा राजनीतिक परिवर्तन आयो। त्यो राजनीतिक परिवर्तनले 15 सालको निर्वाचनमा जम्मा 4 मात्रै सिट जित्न सफल कम्युनिस्ट पार्टी 46को राजनीतिक परिवर्तनपछि 48को चुनावमा प्रमुख दोस्रो शक्ति भएर स्थापित भयो र त्यसपछि क्रमशः क्रमशः 46देखि अहिले 37 वर्षसम्मको यो विगतको यसो सम्झँदा यो चुनावलाई बिर्सिदिने हो भने कि काङ्ग्रेस कि कम्युनिस्ट। काङ्ग्रेस सत्तामा हुन्छ, प्रमुख प्रतिपक्ष कम्युनिस्ट हुन्छ, प्रमुख प्रतिपक्ष कम्युनिस्ट सत्तामा कम्युनिस्ट हुन्छ, प्रमुख प्रतिपक्ष काङ्ग्रेस हुन्छ। र यी दुईटै सिन्डिकेट कायम गरेर मिलिजुली पनि खाइरहेका र 46देखि 52 सालसम्मको एउटा अवस्था, 52मा माओवादीले हतियार उठायो, 62-63मा माओवादी भन्ने पार्टीको राजनीतिक एजेन्डामा नेपालको राजनीति प्रवेश गर्यो, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता। र अहिले त्यो पनि एक हिसाबले भन्ने हो भने अस्ताएको जस्तो देखिन्छ। माओवादी भन्ने नेपालको राजनीति अब खास अस्तित्वमा त्यति छैन। र जुन ढङ्गले चुनाव सम्पन्न भयो, चुनावको परिणामले सरकारको तालचाबी गैर कम्युनिस्टलाई दियो र प्रमुख प्रतिपक्ष पनि गैर कम्युनिस्ट भयो। संसदमा कम्युनिस्टहरूको उपस्थिति 65%बाट, त्यो प्रतिशतको हिसाबले, मतको हिसाबले भन्दैछु, 20-21मा झऱ्यो। काङ्ग्रेस पनि सानो पार्टी भयो, कम्युनिस्टहरू पनि यत्रो परिवर्तनको हुङ्कार गरेका पार्टीहरू, हामीले सारा चिज ल्याएको भनेको सानो भूमिका सुन्ने जनताले उनका कुरा सुन्नै नसक्ने अवस्थामा उनीहरू प्रवेश गरे। एउटा समाजशास्त्रीको नजरमा यो दृश्यलाई मैले अहिले लामो प्रश्न गरेँ, म माफी चाहन्छु दर्शकसँग, यसलाई कसरी हेर्नुहुन्छ सुनौ त।
हस्, धन्यवाद। यो असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। पहिलो कुरा चाहिँ यो तपाईँले ठिकै भन्नुभयो, यो 46 सालदेखि यो 82सम्म आइपुग्दा नेपालको राजनीतिमा कम्युनिस्टहरू भनेको चाहिँ प्रमुख एउटा चाहिँ प्रमुख शक्तिको रूपमा चाहिँ रहिआए। र यो 2074 सालको जो निर्वाचन हो, त्यो निर्वाचनमा एमाले र माओवादीले पार्टी एकता गर्ने गरी गठबन्धन गरेपछि त्यहाँनिर चाहिँ झन्डै 2/3 बहुमत पनि यसले हासिल गर्यो। र यसरी हेर्दाखेरि चाहिँ कम्युनिस्टहरू 46 पछाडि चाहिँ कस्तो देखिन्छ भने सडकमा पनि कम्युनिस्ट, सदनमा पनि कम्युनिस्ट र प्राय धेरैजसो चाहिँ सरकारमा पनि कम्युनिस्टहरू चाहिँ नि भएको अवस्था थियो आजसम्मको रियालिटी। तर आज आउँदाखेरि यो निर्वाचनले धेरै कुरा चाहिँ परिवर्तन गरेको छ र त्यो मध्ये एउटा यो चाहिँ के त भन्दाखेरि अब चाहिँ नेपालमा यो संसदीय राजनीति हेर्दाखेरि चाहिँ कम्युनिस्टहरू चाहिँ प्रमुख राजनीतिक शक्ति रहेनन् भन्ने कुरा चाहिँ यो सन्देश यो चाहिँ निर्वाचनको एउटा अर्थ चाहिँ यो लाग्छ। र अब यो हेर्दाखेरि चाहिँ यसको कारण हेर्दाखेरि चाहिँ नि महत्त्वपूर्ण रूपमा चाहिँ नि के हुन्छ भने कम्युनिस्टहरू हिजो चाहिँ एउटा सामाजिक रूपान्तरण र सामाजिक न्यायको एजेन्डा मूल रूपमा उनीहरूका विविध एजेन्डाहरू थिए, त्यो मध्ये चाहिँ नि दुईटा मात्रै चाहिँ नि हामीले कुरा गर्दाखेरि यसलाई सिन्थेसाइज गरेर हेर्दाखेरि चाहिँ एउटा चाहिँ नि सामाजिक रूपान्तरण र अर्को चाहिँ नि सामाजिक न्यायको चाहिँ नि एजेन्डा उनीहरूले उठाएका थिए।
के कारणले नरहेको यो?
जस्तो उदाहरणको लागि उनीहरूले चाहिँ यो जमिन जसको जोत उसको पोतको नारा होइन, यो चाहिँ नि कम्युनिस्टहरूको चाहिँ नि एउटा महत्त्वपूर्ण नारा हो। यसको आशय भनेको के त भन्दाखेरि नेपालको यो जमिनमा चाहिँ असमान स्वामित्व छ र यो असमान स्वामित्व अन्त्य गर्नका लागि चाहिँ यो जमिनको चाहिँ नि पुनर्वितरण गरिनुपर्छ अर्थात् भूमि सुधार गरिनुपर्छ भन्ने थियो एउटा। दोस्रो चाहिँ तपाईँको चाहिँ नि महत्त्वपूर्ण एजेन्डाको रूपमा चाहिँ यो शिक्षा, स्वास्थ्य जस्ता कुराहरू चाहिँ निजीकरण गरिनुहुन्न र शिक्षामा आज जुन खालको निजीकरण भइराखेको छ त्यो निजीकरणले गर्दाखेरि यो दुईटा खालको चाहिँ नि त यो चाहिँ जनशक्ति उत्पादन भइराखेको छ र यसले चाहिँ एउटा समाजमा एउटा वर्गीय विभेद सिर्जना गर्ने कारण बनिराखेको छ शिक्षा। त्यसो भएको हुनाले यो चाहिँ नि द्वैत खालको चाहिँ शिक्षा प्रणालीलाई अन्त्य गरेर एउटा समान र चाहिँ निःशुल्क शिक्षा हुनुपर्छ भन्ने कुरा पनि यो कम्युनिस्टहरूले उठान गरेको एजेन्डा थियो है। त्यस्तै गरी चाहिँ सुलभ शिक्षाको कुरा र समाजमा जुन चाहिँ अन्तर्विरोधहरू छन्, जुन असमानताहरू छन् नेपाली समाजमा विभिन्न तह तहमा चाहिँ जो अन्तर्विरोधहरू छ त्यसलाई समाधान गर्ने र एउटा चाहिँ सामाजिक रूपान्तरण र न्याय स्थापित गर्ने कम्युनिस्टहरूको एजेन्डा थियो। तर यो एजेन्डालाई चाहिँ नि बोकेर जनताहरूमा पुगेर जनताहरूलाई सूचित गर्ने, सङ्गठित गर्ने तहसम्म चाहिँ कम्युनिस्ट पार्टीहरूको महत्त्वपूर्ण भूमिका रह्यो। तर उनीहरू चाहिँ सत्तामा पुगिसकेपछि हामीले अघि भन्यौँ कि यो सडकमा पनि कम्युनिस्ट, सदनमा पनि कम्युनिस्ट, सरकारमा पनि कम्युनिस्ट होइन। कुनै पनि नेपालमा चाहिँ नि 46 पछि अथवा चाहिँ 62 63 पछि मूल रूपमा चाहिँ भन्दाखेरि कम्युनिस्टहरू सरकारमा नभइकन कुनै न कुनै रूपमा कि त क्या त माओवादी छ या त एमाले छ, यदि माओवादी सरकारमा छ काङ्ग्रेस के अरे सरी काङ्ग्रेससहित सरकारमा छ एमाले प्रतिपक्षमा छ, एमाले सरकारमा छ माओवादी प्रतिपक्षमा छ, कहिलेकाहीँ चाहिँ फेरि एमाले माओवादी पनि सँगै सरकारमा छन् र यो चाहिँ नि तपाईँको जहिले उनीहरू सरकारमा पुगे डेलिभरी गर्नबाट उनीहरू चुके होइन। सामाजिक रूपान्तरणको जो एजेन्डा हो, उनीहरूको मूल विषय जो हो वर्गीय एजेन्डा, त्यो एजेन्डालाई चाहिँ उनीहरूले तिलाञ्जली दिन पुगे र उनीहरूको जो चाहिँ त्यो प्रतिबद्धता र डेलिभरी बिचको जो विरोधाभास हो अहिलेको उनीहरूको पराजयको एउटा महत्त्वपूर्ण कारण चाहिँ यो हो।
उनीहरू अब उठ्न सक्ने कुनै सम्भावना छ कि छैन? मैले यसो सम्झाएँ यहाँलाई, छिमेकी देश भारत र कैयौँ संसारमा अहिले कम्युनिस्ट हौँ भन्नेहरूको, है मैले वामपन्थको कुरा होइन, कम्युनिस्ट हौँ भन्नेहरूको जुन हविगत छ, नेपालमा जुन तहमा कम्युनिस्टहरूको त्यो उपस्थिति अहिले प्रतिशतको हिसाबले यो तहमा त्यो यो खस्ता अवस्था यो हेर्दाखेरि उठ्न सक्ने अब सम्भावना यो व्यवस्थाभित्र कतिको छ?
मलाई चाहिँ अब यो अहिलेको जो निर्वाचन परिणाम हो यतिबाटै चाहिँ अब कम्युनिस्टहरू सकिए देशमा भनेर त्यो निष्कर्षमा हामी पुग्यो भने त्यो अलिकति हतारो हुन्छ होइन। कम्युनिस्टहरूले तर आफूलाई रूपान्तरण गर्नुपर्ने, समाज रूपान्तरणको कुरा चाहिँ नि एक ठाउँमा छ र कम्युनिस्टहरूले अब चाहिँ अलिकति आफूलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता देख्छु मैले होइन।
त्यो भनेको के?
त्यो भनेको पहिलो कुरा त अघि जे भनियो त्यो चाहिँ उनीहरूको प्रतिबद्धता र डेलिभरीको बिचमा, उनीहरूको सिद्धान्त र व्यवहारको बिचमा जो विरोधाभास देखियो त्यो विरोधाभासलाई चाहिँ नि पुर्ने गरी, त्यसलाई मेट्ने गरी चाहिँ उनीहरूले काम गर्नु आवश्यक छ होइन। र आजको सन्दर्भमा जस्तो हामीले अघि भन्यौँ कि भूमि सुधारको नारा के हो अब होइन, अब चाहिँ नि तपाईँको भूमि सुधारको एजेन्डा अब अन्त्य भएको हो होइन। हाम्रो सामाजिक
तपाईँको बुझाइमा के छ? जस्तो भूमि सुधार ऐन 2021 सालमा लागू भयो, विभिन्न व्यक्तिहरूको जो एक व्यक्तिमा बढी सम्पत्ति थियो अर्थात् जमिनको स्वामित्व थियो त्यसलाई त्यो अन्त्य गर्ने र पछिल्लो समयमा द्वैत स्वामित्व अन्त्य गर्ने कुरा पनि आयो। अहिले व्यक्तिसँग धेरै ठुलो मात्रामा व्यक्तिसँग जमिन छैन, किनभने मधेसमा यति बिघा, पहाडमा यति रोपनी, र घर निर्माणका लागि यति भन्थ्यो, मतलब टुक्रा टुक्रा भएको छ। अब त्यो जमिनको उपयोगको सवाल उप त्यो भूमि सुधार भने के सुनौ त?
मलाई के लाग्छ भने यो नेपालमा तपाईँले भने जस्तो यो चाहिँ जमिनको एकदमै खण्डीकरण भएको छ होइन। त्यो 2021 सालको जो चाहिँ भूमि सुधार ऐन हो त्यो चाहिँ पूर्ण रूपमा सफल हुन सकेन, तर फेरि पनि त्यसले चाहिँ नि त्यो जुन चाहिँ एउटा सामन्तवादी भूस्वामित्व भनेर चाहिँ कम्युनिस्ट भाषामा चाहिँ नि भनिन्छ त्यसको चाहिँ अन्त्य गर्ने हिसाबले चाहिँ केही कामहरू अवश्य पनि गर्यो। र आज आएर हेर्दाखेरि चाहिँ एउटा तथ्य चाहिँ तपाईँले भन्नुभयो जस्तो जमिनको चाहिँ एकदमै त्यो खण्डीकरण भएको छ, व्यक्तिको छ हो।
व्यक्तिको छ, त्यो सम्पत्तिको अधिकारको कुरा पनि छ,
र अर्कोतिर के छ भन्नु होला भने एउटा ठुलो यो चाहिँ जनसङ्ख्या आज पनि के छ त भन्दाखेरि भूमिहीन छ, जसले चाहिँ भूमिमा जोत्छ होइन, भूमिमा खनजोत गर्छ, तर उसको चाहिँ स्वामित्वमा जमिन छैन। आज पनि ठुलो हिस्सा चाहिँ तपाईँको यो के छ भन्दाखेरि जमिनमा जोत्ने, जमिनमा श्रम गर्ने, तर स्वामित्वबाट चाहिँ तपाईँको अलग रहेको अवस्था छ एकातिर। भने अर्कोतिर के छ भनेर भन्नु होला भने जमिनको चाहिँ स्वामित्व छ, तर त्यसले चाहिँ नि त्यहाँनिर त्यसलाई उपयोग गरिराखेको छैन। आज हेर्नुभयो भने 20 देखि 25% जमिन आज के छ भन्दाखेरि बाँझो छ होइन, र यो दर बढ्दो छ फेरि होइन।
बाँझो।
एकातिर जमिन बाँझो हुँदैछ, गाउँबाट चाहिँ विकास गाउँ पुग्दैछ, गाउँबाट मान्छेहरू सहर छिर्दैछन् होइन। यो जो छ यो अवस्थालाई अन्त्य गर्नका लागि के गर्न सकिन्छ भनेदेखि जसले चाहिँ नि जमिनमा काम गर्छ, श्रम गर्छ, उसको स्वामित्व इन्स्योर गर्न आवश्यक छ। त्यो कसरी गर्ने, त्यो राज्यको चाहिँ नि नीतिको कुरा भयो एउटा। र अर्को कुरा चाहिँ यो जमिनको मात्रै विषय नभएर अहिले के छ त भन्दाखेरि आर्थिक यो जीविकोपार्जनका अरू साधनहरू पनि उपलब्ध छन्। त्यसो हुँदाखेरि यो जीविकोपार्जनका अरू आर्थिक स्रोत साधनहरू, अवसरहरू जो छ त्यसमा पनि त्यो चाहिँ भुइँ तहको मान्छेहरूको पहुँच सुनिश्चित गर्नु आवश्यक छ। र उनीहरूको पहुँच सुनिश्चित नगरिकन हामीले जो उत्पादकत्वको कुरा गरिरहेछौँ, आज पनि नेपाल चाहिँ धेरैभन्दा धेरै मान्छेहरू इङ्गेज भएको पेसा कुन हो भन्यो भने त कृषि नै हो फेरि पनि। र त्यो कृषिको उत्पादकत्व बढाउनका लागि हामीले के त भन्दाखेरि एउटा चाहिँ यसको आधुनिकीकरणको पाटो होला र अर्को चाहिँ स्वामित्व प्रणालीमा पनि जो समस्याहरू छन् र यसको उपयोगमा जो समस्याहरू छन् त्यसको अन्त्यको लागि भूमि सुधार आवश्यक छ भन्ने मलाई लाग्छ। र भूमि सुधार मात्रैले तपाईँको चाहिँ अहिलेको असमानताको हल गर्न भने सक्दैन र आर्थिक उत्पादनका अरू साधनहरू, अरू अवसरहरूमा पनि के त भन्दाखेरि पुनर्वितरण गर्न आवश्यक छ। हाम्रो आय जो छ, आर्थिक आय आर्जन एउटा देशको रूपमा, र त्यो आय आर्जनमा पनि जस्तो प्रगतिशील यो चाहिँ नि के भन्छ प्रोग्रेसिभ ट्याक्सेसनको कुरा होला, प्रगतिशील करको माध्यमबाट होला, जसले बढी कमाउँछ उसले चाहिँ अलि बढी खर्च गर्छ र त्यो चाहिँ सामाजिक न्यायका लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि, आवासको लागि चाहिँ खर्च गर्न सकिन्छ होला होइन। यो रूपमा जाँदाखेरि चाहिँ तपाईँको मलाई लाग्छ कि आज पनि त्यो भूमि सुधार चाहिँ आवश्यक छ र त्यो सम्भव छ भन्ने लाग्छ।
मलाई यो एउटा समाजशास्त्रीको नजरमा यो विषय अलि अतिरिक्त थपिदिनु होला, किनभने यो चासोको विषय हो।
हजुर हजुर हजुर।
जस्तो नेपाली कर्मचारीको, कामदारहरूको जुन तलबको अवस्था छ त्यो हेर्दाखेरि दक्षिण एसियामा सबभन्दा हविगतको अवस्था नेपालका कर्मचारी सरकारी वा निजी क्षेत्रमै पनि, अब विभिन्न त्यो पैसा आय आर्जन गर्ने त्यो अलि अपारदर्शी त्यो अलग पक्ष हो, तर औपचारिक घोषित तलब त्यो तहमा छ। जस्तो भारतमा एउटा सिपाहीको अर्थात् पिएन तहको कर्मचारीको जति तलब छ, यहाँको मुख्य सचिवको सालाखाला तलब त्यस्तै त्यस्तै सालाखाला उस्तै उस्तै अवस्था रहेछ। अनि दोस्रो, जो यहाँका कृषक छन्, जो अहिले पनि कोसिस गरेका छन् मानिसहरू, ए म मेरो कृषिमा फर्कन्छु पेसामा भन्दा उनीहरू गए, काम गर्न गए, आफ्नो पुराना बाउबाजेको जमिन कमाए, तर पोसाएन भन्छन्। के भन्छन् भने मैले जो काम गरेँ खेतबारीमा, बाँझो खेतबारी मैले सब हराभरा बनाएँ, तर कृषि मल, हली, अलि कुटो कोदालो, मतलब मानिस पनि लगाउनु पर्यो, आफूले पनि मेहनत गर्ने कुरा आयो, र जुन तहमा खर्च हुन्छ त्यसले मेरो जो नचल्ने रहेछ। बालबच्चा पढाउनु पर्यो, महँगो स्कुल छ, अनि शिक्षा त्यही ढङ्गको छ, स्वास्थ्य त्यही ढङ्गको छ, अनि आवासका लागि अब हाइफाईको दुनियाँ छ, अरू न्यूनतम सुविधा पनि लिनु पर्यो। त्यो सब गर्दाखेरि हाम्रो जो हिमाल पहाड जो तराई छ यो क्षेत्रमा त्यो अब के कारण हो थाहा भएन भन्छन् कृषकहरू, र पोसाउँदैन कृषिबाट भन्छन्। अब यो कसरी सम्भव? अरू ठाउँमा सम्भव छ, हामी कहाँ किन असम्भव भएको होला? पोसाउँदैन भन्छन् र त्यसबाट विकसित भइरहेको दृश्य मैले बताएँ। यो के हो?
यो यो दृश्य के हो भने हामीले चाहिँ अघि जो उत्पादकत्वको हामीले चाहिँ विकास गर्ने भनेर भन्यौँ, हाम्रो त्यो चाहिँ के भयो त भन्दाखेरि यो उत्पादकत्व बढाउन सकेनौँ, होइन। एउटा जमिनलाई चाहिँ जमिनमा हामीले चाहिँ जे उत्पादन गर्छौँ, हामीले चाहिँ नि अहिलेसम्म पनि हाम्रो मूल रूपमा चाहिँ के छ भन्दाखेरि निर्वाहमुखी अर्थतन्त्र छ, होइन। एउटा कृषकले तपाईँको चाहिँ आफूलाई जे आवश्यक पर्छ त्यो सम्पूर्ण रूपमा चाहिँ त्यहाँ उत्पादन गर्ने यो परिपाटी जो छ, यो चाहिँ एउटा चाहिँ निर्वाहमुखी एउटा चाहिँ अर्थतन्त्रको एउटा मुख्य यो विशेषता हो, होइन। र स्वामित्वको कुरा अघि तपाईँले भनिहाल्नुभयो, एकदमै चाहिँ नि जसले त्यो श्रम गर्छ र जसले चाहिँ नि यो निर्वाहमुखी खेतीपाती गर्छ र उसमा चाहिँ नि एकदमै जमिनको सानो हिस्सा, सानो चाहिँ नि मात्राको जमिनमा मात्रै उसको स्वामित्व छ। त्यसो भएको हुनाले यसलाई चाहिँ नि तपाईँको के गर्न सकिन्छ भनेदेखि पहिलो कुरा त कृषिमा आधुनिकीकरण गर्नु आवश्यक छ। कृषिमा चाहिँ नि यो आधुनिक बिउ बिजनको कुरा, आधुनिक मेसिनको प्रयोगको कुरा, सिँचाइको कुरा, यो चाहिँ नि सुलभ रूपमा चाहिँ बिउ बिजन उपलब्ध गराउने कुरा र यो कहाँनिर जोडिन्छ भन्दाखेरि यो हाम्रो राज्यको यो चाहिँ नि तपाईँको डेलिभरी दिने क्यापासिटीसँग यो कुरा जोडिन्छ। राज्य अहिले त्यहाँनिर कहीँ पनि छैन त्यहाँ, होइन। राज्यले चाहिँ नि त्यो कृषकलाई बिउ दिने, कृषकलाई चाहिँ नि सुलभ दरमा चाहिँ नि यो मल उपलब्ध गराउने, समयमा मल उपलब्ध गराउने, यो सिँचाइको सुविधा पुर्याउने, यो चाहिँ के हो त भन्दाखेरि राज्यको दायित्व हो। त्यहाँबाट के हुनसक्छ भनेदेखि कृषकले उत्पादन गर्न सक्छ। र अर्को यो त्यो भयो भने अलिकति चाहिँ पोसाउने हुनसक्छ, होइन। लागतको चाहिँ नि उसमा चाहिँ नि के त भन्दाखेरि त्यसको एउटा आउटपुट, आउटकम, एउटा चाहिँ नि यो उत्पादन चाहिँ नि प्राप्त गर्न सक्छ कृषकले एउटा। र अर्को त्यतिले मात्रै पुग्दैन कि आज चाहिँ तपाईँले अघि भनिहाल्नुभयो शिक्षामा निजीकरण छ, स्वास्थ्यमा निजीकरण छ। एउटा चाहिँ बच्चालाई स्कुल पठाउँदाखेरि अहिले चाहिँ नि पैसा चाहिन्छ, होइन, शुल्क तिर्नु पर्यो, हस्पिटल जाँदाखेरि पैसा चाहियो भन्दाखेरि चाहिँ नि अनि अरू जो चाहिँ नि दैनिक आवश्यकताका कुराहरू छन् त्यसलाई चाहिँ नि तपाईँको पर्चेज गर्नलाई पनि फेरि यो आय नियमित रूपमा चाहिँ नि चाहियो, आय आर्जन हुनु पर्यो। र त्यो आय आर्जनका लागि चाहिँ के त भन्दाखेरि बजारसँग जोडिन आवश्यक छ। र हाम्रो अहिलेको समस्या के हो भन्दाखेरि एकातिर चाहिँ नि हाम्रो कृषि फसलहरू चाहिँ नि बजारसम्म नपुग्ने, बजारमा पुग्दाखेरि पनि त्यसले उपयुक्त चाहिँ नि रेट नपाउने र बाहिरबाट आएको जो उत्पादनहरू हो त्यो चाहिँ छ्यालभ्यालको अवस्थामा छ र त्योसँग हाम्रो उत्पादनले प्रतिस्पर्धा गर्नै सक्दैन। र यहाँनिर चाहिँ नि राज्यले के त भन्दाखेरि यो चाहिँ नि यो कृषकहरूबाट चाहिँ नि जो उत्पादन हुन्छ र कृषकहरूले गरेको उत्पादनलाई बजारसम्म पुर्याउने, त्यसलाई विभिन्न सब्सिडिजहरू दिन सक्छ राज्यले, होइन। यो गर्न सकियो भने के त भन्दाखेरि त्यो कृषकहरूको क्षमता बढाउने कुरा, त्यसमा आधुनिकीकरण गर्ने कुरा र यसको चाहिँ नि बजारसम्म पहुँचको कुरा।
त स्मार्ट सरकार र स्मार्ट राज्यको संरचनाको तपाईँले कल्पना गर्नु, तलदेखि माथि स्ट्रङ बलियो।
एकदमै एकदमै स्मार्ट र एकदमै स्ट्रङ र बलियो राज्य पनि हुनु पर्यो। बलियो राज्य नभइकन यो चाहिँ सम्भव छैन।
अहिलेको चाहिँ कस्तो छ त?
अब अहिलेसम्म त हाम्रो यो एकदमै चाहिँ नि यो काम चलाउ, यो सरकार नभए पनि चल्दो रहेछ। अहिले चाहिँ यो सुशीला कार्कीको जो चाहिँ नेतृत्वको सरकार छ, अहिले सरकार छैन नि, होइन, र पनि चलिरहेको छ।
खास सरकार होइन यो।
हिजो हुँदाखेरि पनि खासै फरक थिएन, होइन। त्यसो हुँदाखेरि चाहिँ के त भन्दाखेरि एउटा चाहिँ नि एउटा भिजनसहितको, होइन, एउटा भिजनसहितको, एउटा स्पष्ट एउटा चाहिँ नीति रणनीतिसहितको, कार्यक्रमसहितको र अलिकति जनताप्रति उत्तरदायी सरकार हुँदाखेरि चाहिँ यो सम्भव छ भन्ने मलाई लाग्छ।
जनताप्रति उत्तरदायी भन्नुभयो, म जान खोजिरहेको थिएँ वाममा, यसैको तपाईँले जवाफ दिनुहोला।
हजुर हजुर हजुर, ठिक छ, एकदम।
जनताप्रति उत्तरदायी कसरी हुन्छ? तपाईँ 37 वर्षदेखि जनताले भोट दिएर मत दिएर यिनलाई कहिले प्रष्ट बहुमत, कहिले 2/3, कहिले के सारा गरिरहेका छन्। त जनताले आफूलाई शासन गर्नका लागि आफ्नो प्रतिनिधि छनौट गरेर सारा सुविधा सारा दिएर त्यो हिजोसँग कङ्गाल भएका, हाड र छाला मात्रै भएका नेताहरू भुँडी फुलेर यत्रो भइसके। त त्यो जनताप्रति उत्तरदायी हुने अरू के ओखती छ? जनताले त मध्ये ऊ आउँछन् फेरि लुट्छ, फेरि अर्को आउँछ फेरि लुट्छ, त्यो त निरन्तर त्यही क्रम चलिरहेछ। के गर्दा उत्तरदायी हुन्छ?
हजुर, एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। यो चाहिँ अघि हामीले जो कम्युनिस्टहरूको यो चाहिँ नि यो कम्युनिस्टहरूको जो शक्तिको क्षयीकरण जो हो त्यसको कारणहरूको जो सुरुमा गरिरहेको थियौँ र यहाँनिर म अलिकति चाहिँ जोड्न चाहन्छु कि यो एजेन्डाबाट विमुख भए भन्ने कुरा अघि मैले जो गरेँ, विरोधाभास त्यहाँ देखियो भन्ने कुरा जो गरेँ, र अर्को चाहिँ नि विरोधाभास के देखियो भन्दाखेरि उनीहरूको जीवनशैलीमा पनि तपाईँले हेर्नुभयो भने यो हरेक चाहिँ नि राजनैतिक परिवर्तनपछि चाहिँ के देखिया छ भन्दाखेरि यो चाहिँ राजनीतिक रूपमा चाहिँ नि एउटा चाहिँ यो भुइँफुट्टा वर्गको चाहिँ उदय भएको छ र त्यो वर्गले चाहिँ आफूलाई चाहिँ एउटा सम्भ्रान्तीकरण गर्दै लगेको छ। त्यसले चाहिँ नि प्रतिबद्धता देखायो, अघि मैले भनिहालेँ, तर त्यो प्रतिबद्धतामा इमान्दारिता देखाएन है। डेलिभरी गर्न सक्ने ठाउँमा पुग्दाखेरि पनि त्यो डेलिभरी गरेन एउटा।
र अर्को चाहिँ तपाईँले हेर्नुभयो भने के देखिन्छ भने बाचापत्रमा लेख्ने बाहेक चाहिँ कम्युनिस्टहरूले चाहिँ के गरेनन् त भन्दाखेरि सरकारमा आउँदाखेरि पनि त्यसलाई पुरा गर्ने गरी काम केही पनि गरेनन् होइन। भूमि सुधारको चाहिँ नि एजेन्डा त के भयो त भन्दाखेरि चुनावमा चाहिँ नि मत प्राप्त गर्नका लागि चाहिँ होइन, कार्यकर्ताको सङ्ख्या बढाउनका लागि, आफ्नो सङ्गठन बढाउनका लागि चाहिँ नि यो एजेन्डा बन्यो, तर नारा बन्यो, तर चाहिँ त्यो नारामै सीमित भयो।
नारामा
जब सरकारमा आयो उनीहरू र कहिले पनि त्यो चाहिँ नि उनीहरूको एउटा चाहिँ नि एउटा प्रायोरिटीको विषय बन्न सकेन एउटा। र अर्को तपाईँको चाहिँ नि के त भन्दाखेरि सडक सङ्घर्षको पाटो हेर्नुभयो भने होइन, कम्युनिस्टहरूले भन्ने गरेको त वर्ग सङ्घर्ष हो नि त, र उनीहरू कहाँ पुगे त भन्दाखेरि वर्ग समन्वयको बाटोमा। कङ्ग्रेससँग पनि उनीहरूले तालमेल गर्न पछि नपर्ने, राप्रपासँग पनि तालमेल गर्न पछि नपर्ने, पहिचानवादी शक्तिहरूसँग पनि तालमेल गर्न पछि नपर्ने भनेको चाहिँ नि के भयो त भन्दाखेरि सत्ता उनीहरू प्राप्ति चाहिँ नि सबथोक बन्न पुग्यो र उनीहरूले जनतालाई चाहिँ नि बिर्सिन पुगे। र उनीहरूमा के देखियो भन्दाखेरि साम्राज्ञीकरणको कुरा चाहिँ नि तपाईँको उनीहरूको बच्चा बच्ची एउटा महँगो स्कुलमा पढ्नुपर्ने, हिजो निजी शिक्षाको विरोध गरेर आएको छ, हिजो निजी शिक्षाको विरोध गर्नेहरू आज तपाईँले हेर्नुभयो भने अधिकांश तपाईँको चाहिँ गाउँघरतिरका चाहिँ यो बोर्डिङ स्कुलहरूमा जो चाहिँ हिजो त्यो बोर्डिङको विरोध गरेर निजी शिक्षाको विरोध गरेर आएका नेताहरूको चाहिँ नि स्वामित्व अहिले चाहिँ के छ भन्दाखेरि निजी शिक्षण संस्थामा उहाँहरूको स्वामित्व देख्न सकिन्छ। एउटा हिजो चाहिँ तपाईँको चाहिँ भूमिको चाहिँ नि यो भूमि सुधार गर्नुपर्छ, यो असमान भयो, यो सामन्तवादी यो स्वामित्व भयो भनेर चाहिँ नि भनेका लडेका र त्याग गरेर आएका साथीहरूको आज के देखिन्छ भन्दाखेरि तपाईँको त्यो जग्गा दलालीमा लागेको छ कि त्यही जमिनलाई अब चाहिँ नि जग्गा दलाली गरेर ऊ चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ खेलफड्को गरिराखेको अवस्था छ। र यो भइसकेपछि अब के भयो त भन्दाखेरि उसले यो किन गरिराखेको छ भन्दाखेरि उसले आफूलाई वर्ग उत्थान गर्न चाहन्छ, माथिल्लो वर्गमा रूपान्तरण हुन चाहन्छ। र तपाईँले आज हेर्नुभयो भने अरू पार्टीहरू जस्तै कम्युनिस्टहरूका पनि तपाईँको चाहिँ नेतृत्व तह आज हेर्नुभयो भने मध्यम वर्ग र उच्च मध्यम वर्गमा चाहिँ नि रूपान्तरित भएको छ। निम्नबाट त्यो चाहिँ हिजो त्यसको हो
निम्नबाट उठेर मध्यम वर्ग र उच्च मध्यम वर्गमा
उच्च मध्यम वर्गमा पुगेको छ र त्यसको चाहिँ वैध स्रोत के हो भनेर हेऱ्यो भने त्यो देखाउन मिल्ने गरी चाहिँ नि त्यो वैध स्रोत चाहिँ नि केही पनि छैन।
अपारदर्शी यसवर्ध।
त्यसो भएर उनीहरूलाई जनमुखी बनाउने, जनउत्तरदायी बनाउने कुरा चाहिँ अब के छ त भन्दाखेरि जनताले गर्न सक्ने त यही, जनताले चुनावमा भोट दिए, हिजो एउटा समयसम्म जनताले पत्याए र आज तपाईँको चाहिँ नि कम्युनिस्ट पार्टीमा हेर्नुभयो भने यो हामीले चाहिँ नि साथीहरूले यसो गफाफ गर्दाखेरि यो कम्युनिस्ट नेताहरूको चाहिँ नि यो शरीरमा मात्रै होइन कि बुद्धिमा पनि बोसो लागेछ भन्ने गऱ्यौँ यो चुनावको परिणामपछि। र यो चुनावमा हेर्दाखेरि के भयो त भन्दाखेरि उनीहरूले यो कुनै चाहिँ तपाईँको एजेन्डा दिन सकेन है, त्यो इमेजिनेसन नै छैन जनताको लागि के गर्ने भनेर हेर्नुभयो भने तपाईँ कम्युनिस्टहरू चाहिँ नि यो पटक जस्तो तपाईँको एजेन्डाविहीन इतिहासमा कहिले पनि थिएन है, कुनै एजेन्डा नै ल्याउन सकेन। माओवादीमा एक खालको चाहिँ ढुलमुलपना देखियो होइन, जस्तो जेन्जी आन्दोलनलाई कसरी हेर्ने भन्ने सन्दर्भमै पनि अब कता जाने भन्ने कुरामै पनि तपाईँको चाहिँ माओवादीमा एउटा अलमल देखियो। एमालेमा चाहिँ नि तपाईँको यो एउटा मात्रै मैले सुने नारा के हो त भन्दाखेरि तपाईँको देश बनाउने शक्ति भनेर भने हो, त्यो एमाले देश बनाउने शक्ति कसरी हो भन्ने कुरा पनि फेरि चाहिँ नि राम्रोसँग जनताले बुझ्ने गरी त्यो कम्युनिकेट गरे जस्तो चाहिँ मलाई लागेन। त्यसो हुँदाखेरि चाहिँ के भयो त भन्दाखेरि एउटा सेचुरेसन भन्ने हुन्छ कि यो चाहिँ सामाजिक विज्ञानमा यो चाहिँ एकदमै सेचुरेसनमा पुगेको जस्तो पुरै चाहिँ पुरानै कुरा दोहोरिने, नयाँ कुरा चाहिँ केही नआउने। अब यो भइसकेपछि त जनताले पत्याइराख्ने कुरा पनि
अब जुन चुनावको जो नतिजा आयो यो हेर्दाखेरि तपाईँले अघि भन्नुभयो नेपालबाट वामपन्थीहरू अथवा कम्युनिस्ट हौँ भन्नेहरू सकिए भन्ने धारणा बनाउनु चाहिँ त्यो अलि हतारो हुन्छ वा त्यो यतिलाई मात्रै आधार बनाएर भनिनु चाहिँ न्यायसङ्गत वा ठिक होइन, तपाईँको आशय यही थियो।
हजुर हजुर
त कसरी उनीहरू बलियो हुन सक्छ? बलियो हुन सक्ने आधार के छ त? जस्तो हो ओलीजी पार्टीको अध्यक्ष छन्, उनी छोड्दैनन्, उनी लगभग 75 वर्षको भए, अब उनी 79 वर्षसम्म उनले नछोड्ने हिसाब गरे। पुष्पकमल दाहाल उनको पार्टी त्यो तहबाट यत्रो फुच्चे पार्टी भइसक्यो, नेकपा एमाले त्योबाट फुच्चे पार्टी भइसक्यो, अनि उनले पनि छोड्ने कुरा हिसाब छैन, झन् उनी त सबै 22-24 वटाको म संयोजक भएँ भनेर भन्छन्। अब महाधिवेशन गरेर उनी रिकग्नाइज हुने कोसिसमा छन्। मोहन वैद्यहरूको त्यस्तै छ, मोहन विक्रम सिंह स्वाहा शून्यमा परिणत भए, चित्रबहादुर केसीको राष्ट्रिय जनमोर्चा लाल किल्ला भनेर भन्थे यो भक्तपुरमा नेपाल मजदुर किसान पार्टी जिरोमा परिणत भयो। अरू जस्तो विप्लवको अलग खालको पहिचान थियो, उनी पनि यही संसदीय राजनीतिमा प्रवेश गरे, उनी पनि स्वाहा भए। त एज ए होल हेर्दाखेरि नेपालका जो कम्युनिस्ट हौँ भन्नेहरू छन् छिन्न भिन्न पनि छन्, र एकले अर्कालाई अस्वीकार गर्ने व्यक्तित्व त्यस्तो खालको पनि छ। एक हुने सम्भावना पनि न्यून छ। किन न्यून छ भने जो त्यो अध्यक्ष चाहन्छ ऊ पनि त्यही चाहन्छ, जो ऊ खान खोज्छ ऊ पनि त्यही, मतलब चरित्र उस्तै छ र उसको जो क्याडर छ त्यो त झन् जय जयकारमा बढी विश्वास गर्छ। जस्तै ओलीजीलाई स्वीकार्ने नेतृत्व कार्यकर्ता भने कस्तो होला एमालेमा, अथवा पुष्पकमल दाहाललाई स्वीकार्ने नेतृत्वमा नेता मान्ने कस्तो कार्यकर्ता होला, वा अरूको जुन नेतृत्व जुन चरित्रको छ कार्यकर्ता त्यही स्कुलिङमा हुर्केको छ, त कसरी सुधार हुन सक्छ? जनताको जो मत छ 21औं सदीमा त उनीहरू परिष्कृत भएर अर्को ढङ्गले अगाडि बढिसक्यो सूचना र प्रविधिले, त यो कसरी उठ्न सक्छ? ल सुनौ त।
हजुर, यसमा के छ भने अब यो राजनीतिमा धेरै कुरा चाहिँ नि तात्कालिक विषयहरूमा पनि भर पर्ने हुन्छ र अहिले चाहिँ नि कम्युनिस्टहरू उठ्न सक्छ कि सक्दैनन्, कङ्ग्रेस उठ्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ केमा निर्भर गर्छ भनेदेखि यो राष्ट्रपाले आफ्नो प्रतिबद्धताहरू पुरा गर्न सक्छ कि सक्दैन। यसले जो हो 100 बुँदे बाचापत्र जो लिएर आएको छ र जो हामी चाहिँ नि परिवर्तनकारी शक्ति हौँ, हामीले परिवर्तन दिन सक्छौँ, हामीले डेलिभरी दिन सक्छौँ, हामी सुशासन कायम गर्न सक्छौँ भनेर जो आएको छ र यो शक्ति अब चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुरामा धेरै कुरा निर्भर गर्छ, पहिलो।
यो 100 बुँदे बाचापत्र उनीहरूले भनेका
र दोस्रो कुरा चाहिँ नि कम्युनिस्टहरूको यो अहिलेको जो नेतृत्व छ, यो तपाईँले अघि जो जसको नाम लिनुभयो, यो कुनै पनि नेतृत्वबाट चाहिँ नि तपाईँको कम्युनिस्टहरूको पुनर्जागरण चाहिँ सम्भव छैन, पहिलो कुरा। त्यहाँनिर चाहिँ यदि युवा पुस्ताले चाहिँ नि जबरजस्त रूपमा चाहिँ हस्तक्षेप गर्न सक्यो, त्यहाँ सम्भावनाको ढोका खुल्छ, तर त्यो चाहिँ तपाईँको एउटा महत्त्वपूर्ण चाहिँ नि तपाईँको प्रारम्भ हुनसक्छ, तर सम्पूर्ण होइन त्यो। र अब चाहिँ नि तपाईँको के गर्नु पर्यो त भन्दाखेरि कम्युनिस्ट पार्टीहरूमा युवाहरूको नेतृत्व र त्यो युवाहरूले के गर्नु पर्यो त भन्दाखेरि अब आजको सन्दर्भमा, आजको परिवर्तित सन्दर्भमा के गर्नु पर्यो भन्दाखेरि नयाँ प्रतिबद्धताहरू है, नयाँ एजेन्डाहरू लिएर जनताको बिचमा जाने, जनताको जीवनशैली बाँच्ने, जनताको जो समस्याहरू छ त्यो समस्या समाधानका लागि चाहिँ नि लागि पर्ने, जो हिजोका कम्युनिस्ट नेताहरूले गरेका थिए खास गरी पञ्चायतको पालामा, र यो ढङ्गले चाहिँ उनीहरू जनतामा गए, जनतामा घुलमिल भए, जनतासँग चाहिँ नि एकाकार भएर चाहिँ नि आए भने यो सम्भावना म अहिले पनि देख्छु।
को पालामा
त्यो किन देख्छु भनेदेखि आज पनि नेपालमा अघि नै भनियो ठुलो सङ्ख्या चाहिँ भूमिहीनहरूको छ, ठुलो सङ्ख्या बेरोजगारहरूको छ, ठुलो सङ्ख्यामा चाहिँ नि गरिबी छ र वैदेशिक रोजगारीमा गएर काम गर्नेहरू छ।
अन्त के बेरोजगार, गरिबी, दिनदुखी, तन्नमहरूका बीचमा मात्रै बाँच्न सक्ने हो कम्युनिस्ट?
र होइन, उनीहरूको एजेन्डालाई राम्रोसँग चाहिँ नि क्यारी अन गर्न सक्ने, त्यसलाई बोक्न सक्ने र त्यसलाई चाहिँ नि एड्रेस गर्न सक्ने शक्ति चाहिँ तपाईँको कम्युनिस्ट शक्ति हो, यदि तपाईँको आफूले आफ्नो सिद्धान्तमा अडिग रहने हो भने है। त्यसो भएका कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ मैले एउटा सम्भावना देख्छु होइन। तर के चाहियो त भन्दाखेरि एउटा नयाँ पुस्ताको चाहिँ नि नेतृत्वमा हस्तक्षेप र उनीहरूको लोकतान्त्रिकरणको कुरा भन्दाखेरि चाहिँ नि यो जनवाद भन्ने चाहिँ हुन्छ कम्युनिस्टहरूमा, त्यो भने लोकतन्त्रकै कुरा हो, आन्तरिक लोकतन्त्रको इन्टरनल डेमोक्रेसीको कुरा। तर हुँदाखेरि के त भन्दाखेरि केन्द्रीयताकै कुरा हुन्छ। त्यो अहिले चाहिँ नि तपाईँले हेर्नुभयो भने ओलीमा हेर्नुभयो भने अहिले चाहिँ एमाले किन कमजोर भयो भनेर भन्दाखेरि अघि हामीले भनेको कारण बाहेक अर्को कारण के हो त भन्दाखेरि यहाँनिर चाहिँ नि ओलीले चाहिँ सिङ्गो पार्टी कब्जा गरे होइन, ओलीका विरोधीहरूलाई चाहिँ नि पाखा लगाइयो छानी छानी। भीमरालको अवस्था हेर्नुहोस् तपाईँले, हिजोकै आफ्नै सहकर्मी विद्या भण्डारीसँगको अहिलेको टसल, यो चुनावभन्दा चाहिँ नि र जेनजी आन्दोलनको पृष्ठभूमिमा भएको टसल हेर्नुहोस् होइन, अनि त्यसपछि यो ईश्वर पोखरेलहरूको अवस्था हेर्नुहोस् है, यो सबै हेर्दाखेरि चाहिँ माधव नेपाल, झलनाथ खनालहरू आज कहाँ छन् होइन। त्यसो हुँदाखेरि चाहिँ नि यो भन्दाखेरि चाहिँ नि आन्तरिक लोकतन्त्रको कुरा गर्ने, यो चाहिँ नि जनवादको कुरा गर्ने, तर व्यवहारमा त के त भन्दाखेरि अलिकति निरङ्कुशता, तानाशाहीपन चाहिँ देखाउने यो जो देखा पर्यो
ओलीजीले के त्यो आफूलाई एक ढङ्गले सुधार्ने अथवा पुष्पकमल दाहालले वा अरू कम्युनिस्ट नेताहरूले छ छैन?
सम्भावनै छैन। मैले तपाईँको आशय बुझेँ, त्यो सम्भावनै छैन। र यता माओवादीमा पनि तपाईँले हेर्नु भने जतिवटा फुट भयो नि, आज माओवादी कतिवटा चाहिँ नि टुक्रामा विभाजित छ भनेर एउटा सानोतिनो रिसर्चै गर्नुपर्ने अवस्था छ होइन, भन्न सकिने अवस्था छैन।
छैन।
भन्दाखेरि त्यो हरेक फुटको केन्द्रमा चाहिँ नि प्रचण्डको नेतृत्व र त्यो नेतृत्वलाई च्यालेन्ज गर्ने कुरा चाहिँ नि महत्त्वपूर्ण भएर आएको छ। जसले प्रचण्डलाई च्यालेन्ज गर्यो त्यो चाहिँ गयो इतिहासदेखि अहिले हेर्दाखेरि हो।
तर फेरि त्यो आफू बाहिर आएर फेरि उसले अर्कोलाई त्यही गरेको छ नि त,
त्यो अहिले हो, त्यो एकदमै एकदमै त्यो प्रवृत्ति चाहिँ नि त्यहाँ हुँदासम्म ऊ चाहिँ ऊ आफू अल्पमतमा हुँदासम्म उसले चाहिँ त्यो कुराहरू उठाउँछ होइन, जुन एजेन्डाहरू उठाउँछ, फेरि आफ्नो चाहिँ नि पल्टामा आफू चाहिँ त्यो पार्टीको प्राधिकार चाहिँ आफूमा आइहाल्दाखेरि फेरि के गर्छ भन्दाखेरि उसले पनि त्यही प्रवृत्ति चाहिँ नि देखाउँछ, उही चरित्र देखाउँछ होइन, यो देखा पर्छ।
उही चरित्र उही स्वभाव।
त्यसो हुँदाखेरि यसका लागि के त भन्दाखेरि यो चाहिँ नि अब चाहिँ नि पार्टीहरूको पुनर्संरचना र यो आन्दोलनबाट पुनर्संरचना आवश्यक छ र त्यो आन्दोलनमा युवा पुस्ता चाहिँ जान सक्छ कि सक्दैन, त्यो जनतासँग एकाकार हुन सक्छ कि सक्दैन भन्ने कुराले चाहिँ नि कम्युनिस्टहरूको चाहिँ पुनर्जागरण हुन्छ कि हुन्न भन्ने कुरामा केही भन्न सकिन्छ। तर अहिलेको नेतृत्व जो छ यो नेतृत्वबाट, यो अहिलेकै कार्यशैलीबाट, अहिलेकै यो चाहिँ नि तपाईँको सङ्गठनात्मक पद्धतिबाट चाहिँ यो सम्भव छैन।
दुई चिजको जवाफ दिनुहोस्। संसारमा कम्युनिस्ट हौँ भन्नेहरूको जुन पतनको अवस्था छ, यो सदीमा कम्युनिस्ट हुँ म भनेर सम्भ्रान्त देशहरूमा, समृद्ध देशहरूमा भन्न पनि सकिने अवस्था छैन। मार्क्स जहाँ जन्मे त्यहाँ उनको उपस्थिति रहेन। मार्क्सले जहाँ आफ्ना पुस्तकका थैलीहरू लेखे त्यहाँ कुनै उनको उपस्थिति रहने विषय भएन। चीन तत्कालीन सोभियत सङ्घ विघटन भयो, त्यहाँ अहिले कम्युनिस्ट हो भनेको कुनै अस्तित्व छैन। र चीनमा पनि कम्युनिस्ट हो भन्नेमा धेरै गौरव गरेको जस्तो, अथवा माओको कुरा जो हामी कहाँ यहाँ गौरव गरिन्छ, माओको त्यहाँ गौरव गरिँदैन। त संसारमा जुन कम्युनिस्टहरूको अहिले क्युबाको अवस्था हेर्नुहोस्, त्यसै गरी अहिले यो भर्खरैको भेनेजुएलाको स्थिति हेर्नुहोस्, उत्तर कोरियाको अवस्था हेर्नुहोस्, र पश्चिम जर्मनी कसरी जर्मनी एकीकरणको क्रममा त्यहाँ ढल्यो, बर्लिनको पर्खाल ढल्यो भन्छ नि, यो समग्र अवस्था हेर्दा त यो सदीमा कम्युनिस्टहरू बाँच्ने, उर्वर हुने, बलियो हुने, अझ सङ्गठित हुने के आधारमा सम्भव छ र त्यो पत्याउने अहिलेको जो नयाँ पुस्ता छ, युवा पुस्ता, दुनियाँ देखेको छ, विदेश बुद्ध छ, ऊ ग्लोबल भिलेज भन्छ नि, संसार सानो भइसक्यो, अब कहाँ टुसाउने के सम्भावना छ र?
अब तपाईँले यो जो कुरा गर्नुभयो यसले चाहिँ नि अलिकति एउटा छुट्टै बहसको विषय हो यो, होइन? यो यसमा चाहिँ नि छुट्टै बहस गर्न सकिन्छ। तर चाहिँ नि अहिले तपाईँले जे भन्नुभएको छ यसमा चाहिँ नि अब मलाई लाग्ने कुरा चाहिँ नि के छ भने, मेरो अध्ययनले भन्ने कुरा चाहिँ के छ भने, तपाईँको संसारमा जहिलेसम्म चाहिँ असमानता रहन्छ तबसम्म चाहिँ नि के त भन्दाखेरि यो मार्क्सका चाहिँ नि जो सिद्धान्तहरू हुन् र चाहिँ नि तपाईँको त्यसलाई फलो गर्ने कम्युनिस्ट पार्टीहरू हुन्, तिनीहरूको सान्दर्भिकता रहन्छ भन्ने मलाई लाग्छ। त्यसलाई रिप्लेस गर्ने गरी, त्यसलाई चाहिँ नि प्रतिस्थापन गर्ने गरी चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ नि त्यतिकै बलियो सिद्धान्त हामीसँग अहिले छैन। र संसारभरिको चाहिँ तपाईँले हेर्नुभयो भने एउटा ट्रेन्ड चाहिँ त्यो हो। अर्को ट्रेन्ड के हो त भन्दाखेरि तपाईँको पुँजीवाद जो छ विश्वव्यापी रूपमा आजको, र यो पुँजीवाद पनि तपाईँको चाहिँ हिजोको जस्तो पुँजीवाद छैन है। हिजो मार्क्सले चाहिँ नि जुन समयमा लेखे, मार्क्स बाँच्दै गर्दाखेरिको पुँजीवाद र मार्क्सले चाहिँ नि लेखेको पुँजीवाद, विश्लेषण गरेको पुँजीवाद चाहिँ आज छैन। त्यो पुँजीवादले चाहिँ नि समाजवादका कतिपय तपाईँको चाहिँ नि विशेषताहरूलाई आफूमा अङ्गीकार गरेको छ। त्यो आफूलाई सस्टेन गर्नको लागि, आफूलाई दीर्घकालीन बनाउनको लागि यसले के गरेको छ भन्दाखेरि, जस्तो पहिले तपाईँले हेर्नुभयो भने 18 घन्टासम्म काम हुन्थ्यो होइन, आज चाहिँ नि के त भन्दाखेरि 8 घन्टा काम, 8 घन्टा आराम र चाहिँ तपाईँको 8 घन्टा मनोरञ्जनको कुरा होइन। यो खालको चाहिँ कुरा के त भन्दाखेरि पुँजीवादी देशहरूले पनि यो कुरा चाहिँ के गरेका छन् भन्दाखेरि अङ्गीकार गरेका छन्।
अङ्गीकार गर्नु।
भनेको त्यो कहाँबाट आएको भन्दाखेरि त्यसको चाहिँ जननी भने चाहिँ मार्क्सिजमै हो, त्यसको चाहिँ मार्क्स नै हो। त्यसो हुँदाखेरि चाहिँ तपाईँको यो हामीले उ गर्नुपर्ने पाटो के त भन्दाखेरि यो जुन चाहिँ तपाईँको एउटा चाहिँ सामाजिक न्यायको पाटो हो, आज पुँजीवादले धेरै हदसम्म चाहिँ के गरेको छ भन्दाखेरि धेरै देशहरूमा तपाईँले अघि नाम लिनुभएको जस्तो चाहिँ नि यो जर्मनीको कुरा गर्नुभयो भने होइन, फ्रान्सको कुरा गर्नुभयो भने, अब यो ल्याटिन अमेरिकन देशहरूको कुरा गर्नुभयो भने, तपाईँको चिन र चाहिँ यो रसियाकै कुरा गर्नुभयो भने र संसारमा धेरै देशहरूले अहिले के गरेका छन् त भन्दाखेरि एउटा लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत चाहिँ काम गरिराखेको अवस्था छ होइन। र तपाईँको चाहिँ नि के त भन्दाखेरि यो पुँजीवादमा जो अन्तर्विरोध छ, जो पुँजीवादले सिर्जना गरेको चाहिँ यो असमानता छ र यो असमानता हल गर्नका लागि त फेरि के त भन्दाखेरि यसले कुनै न कुनै राजनीतिक शक्तिको डिमान्ड गर्छ। त्यो हाम्रो सन्दर्भमा पनि, त्यो चाहिँ नि विश्व परिवेशमा पनि, र त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि राम्रोसँग चाहिँ नि मैले अघि पनि भने यसलाई चाहिँ नि बोक्ने शक्ति भने चाहिँ तपाईँको कम्युनिस्टहरू नै हुन्, हुन सक्ने त्यो सम्भावना छ भन्ने मलाई लाग्छ।
कम्युनिस्ट हौँ भन्ने छ भने त्यो कम्युनिस्ट हौँ भन्नेहरू एक ठाउँमा उभिन सक्ने सम्भावना पनि छ कि यो विभाजित हुँदै पनि यस्तो स्थिति रहन सक्छ, उनीहरू बलियो शक्तिको रूपमा रहन सक्छन् भन्ने?
हजुर, अब यो कम्युनिस्टहरूमा चाहिँ के देखियो भनेदेखि अघि हामीले जो आन्तरिक लोकतन्त्रको कुरा गऱ्यौँ नि होइन, यो आन्तरिक लोकतन्त्र चाहिँ नि तपाईँको यहाँको मात्रै नभएर विश्वव्यापी रूपमै चाहिँ नि कम्युनिस्टहरूको समस्या हो भन्दाखेरि चाहिँ सिद्धान्तमा चाहिँ यो विश्वभरिका कम्युनिस्टहरू चाहिँ एक हौँ भन्ने, तर चाहिँ देखिँदाखेरि के त भन्दाखेरि हाम्रो नेपालमा जस्तो मैले अघि भनिहालेँ कि अहिले तपाईँले मलाई सोध्नुभयो भने यहाँ हाम्रोमा कतिवटा कम्युनिस्ट पार्टीहरू छन् भनेर मलाई सोध्नुभयो भने मैले भन्न सक्ने अवस्था छैन।
त्यो विभाजित हुने कारण कि अन्तर्राष्ट्रिय कुनै लिङ्केज यिनीहरूको कोसँग सम्पर्क छ त्यसको आधारमा भएको कि अथवा उनीहरूको इगोको मात्रै कारण?
र यो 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 अलिकति चाहिँ नि त्यो पाटो पनि होला, तपाईँले भने जस्तो चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको पाटो र त्योसँग यहाँको कुन शक्ति चाहिँ नि एकाकार हुने भन्ने पाटो पनि होला होइन। तर मूल रूपमा के हो त भन्दाखेरि आन्तरिक कुरा नै प्रधान कुरा हो। र यिनीहरूको चाहिँ जो चाहिँ यिनीहरू आए, जुन समाजबाट चाहिँ यिनीहरू आए र यो सामाजिक रूपान्तरण आफैभित्र पनि गर्नु आवश्यक थियो कि त्यो चाहिँ गरिएन। त्यसो हुँदाखेरि के भयो त भन्दाखेरि यो सत्ता प्राप्ति गर्ने कुरा, पार्टीभित्रको सत्ता पनि, र त्यो प्राप्त गरिसकेपछि त्यसमा रहिराख्ने कुरा, कसरी रहने, कसरी टिकिराख्ने र विरोधीहरूलाई चाहिँ कसरी पाखा लगाउने भन्ने उसमा चाहिँ नि कम्युनिस्टहरूले बढी आफ्नो चाहिँ शक्ति, बढी चाहिँ ऊर्जा तपाईँको चाहिँ खर्च गरेको देखियो। त्यसमा कतिपय उसमा इगोको कुरा पनि देखिन्छ होइन। र चाहिँ नि तपाईँको चाहिँ कतिपय उसमा चाहिँ के त भन्दाखेरि अलिकति त्यो कार्यकर्ता तहमा पनि तपाईँको जुन खालको चाहिँ चेतना हुनुपर्ने हो, जुन आलोचनात्मक चेत हुनुपर्ने हो, त्यो आलोचनात्मक चेतको सर्वथा अभाव देखियो होइन। जी हजुरी गर्ने पार्टीमा चाहिँ नि बा होइन, यो चाहिँ नि तपाईँको कम्युनिस्ट पार्टीहरूले त तपाईँको चाहिँ हेऱ्यो भने कमरेड भन्ने हो होइन, कमरेड, त्यो कमरेड भने चाहिँ साथी हो होइन। एउटा चाहिँ नि तपाईँको कम्युनिस्ट पार्टीको सर्वोच्च पदमा रहने चाहिँ नि व्यक्ति होइन अथवा अध्यक्ष र तलको चाहिँ नि तपाईँको सामान्य कार्यकर्ता पनि के त भन्दाखेरि कमरेड हो, त्यो भने चाहिँ तपाईँको साथी भने हो होइन। तर चाहिँ नि अब के त भन्दाखेरि त्यो बा भनिसकेपछि अब त्यो बा र चाहिँ नि तपाईँको छोरा नाति बिचको जो हाइरार्की हो, हामीले चाहिँ नि गाउँ समाजमा देख्ने त्यो हाइरार्की त्यो पार्टीभित्र पनि देख्ने।
यो कतिको एउटा सोसियल छ अथवा जो कतिको सामाजिक छ, जुन जस्तो कम्युनिस्टहरूका स्लोगन कमरेड अनि यसो गर्छन् नि होइन,
त्यो सबै जार्गनमा, त्यो जार्गनमा सीमित भयो होइन। त्यो चाहिँ नि तपाईँको जार्गन, त्यो एकदमै अस्वाभाविक जस्तो होइन, अस्वाभाविक जस्तो।
त्यो अस्वाभाविक जस्तो देखिँदैन,
र आजको पुस्तालाई चाहिँ नि तपाईँले हेर्नुभयो भने कङ्ग्रेसहरूले आज चाहिँ हामी लोकतन्त्रको लागि लडेका शक्ति हो भन्ने कुरा होइन, कम्युनिस्टहरूले चाहिँ नि तपाईँको त्यो गर्ने कुरा होइन, यो सबै चाहिँ नि के भयो त भन्दाखेरि एउटा जार्गन होइन, यो देखाउने कुरा, यो पचाउँदैन पचाउँदैन पचाउँदैन।
जय नेपाल भन्छन् होइन, यसो मतलब पचाउँदैन अहिलेको यो नयाँ पुस्ताले।
त्यसो भएको हुनाले अघि मैले जे भने नयाँ इमेजिनेसन आवश्यक छ भनेर जो भने होइन, नयाँ तरिकाले अब यो जो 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 कुराहरू हो, अघि मैले भनेको कुरामा चाहिँ नि तपाईँ कम्युनिस्टहरूले केही राम्रो पनि गरेका छन् भनेर त भने, तर त्यो कुरालाई पनि के त भन्दाखेरि जनताले तपाईँको चाहिँ नि बुझ्ने भाषामा यिनीहरूले बुझाउन सकेनन्।
काङ्ग्रेस कम्युनिस्टले सुधार गर्नुपर्ने कुरा,
अहिलेको हेर्दाखेरि मार्केटिङ गर्न पनि सकेनन् यिनीहरू, न कङ्ग्रेसले सक्यो त्यो, न चाहिँ तपाईँको कम्युनिस्टले सक्यो।
मतलब मार्केटिङ गर्न सकेन। सर म अर्को विषयमा अब यो कम्युनिस्टहरूको बारेमा तपाईँले अलिकति एउटा समाजशास्त्री बडा मेन ढङ्गले बताइदिनु भयो, धन्यवाद छ।
हजुर
यो जो मधेसी भनिने थिए नि, साफ स्वाहा जिरोमा अहिलेको चुनावमा परिणामले, अनि त्यो पहिचानको कुरा गर्नेहरू भलै श्रम संस्कृति नामको पार्टी त देखिया छ एक हिसाबले, उनी अलिकति जात क्षेत्रको पनि कुरा गर्छन्, तथापि जुन तहमाथो जातीयता क्षेत्रीयताको कुरा थियो यो पटकको चुनावमा सालाखाला अब धेरै कमजोर भयो वा स्वाहा नै भयो भन्ने भाषा पनि प्रयोग गर्न सकिने अवस्थामा प्रवेश गरेको छ। यो के हो?
हो, यो चाहिँ तपाईँले अघि हामीले भन्यौँ चुनावको चाहिँ विविध चाहिँ तपाईँको आयामहरूमध्ये एउटा आयाम के हो त भन्दाखेरि पहिचानमा आधारित जो दलहरू थिए होइन, यो चाहिँ खास गरी मधेस केन्द्रित दलहरू, त्यो मधेस केन्द्रित दलहरूको उपस्थिति अब संसदमा शून्यमा पुगेको छ होइन। यो चाहिँ नि एउटा महत्त्वपूर्ण परिवर्तन हो। र यहाँनिर पनि कम्युनिस्टहरूमा हामीले अघि जे चाहिँ नि तपाईँको समस्याको चर्चा परिचर्चा गऱ्यौँ, यो मधेसवादी दलहरूमा पनि यही समस्या चाहिँ देखा पर्यो है। मधेस केन्द्रित दलहरूले जो पहिचानको कुरा गरे, जो क्षेत्रीय उत्पीडनको कुरा गरे होइन, त्यो एक हदसम्म सही नै थियो। तर फेरि पनि त्यसको नेतृत्व कसले गर्यो भन्दाखेरि त्यहाँको सम्भ्रान्त वर्गले नै त्यसको नेतृत्व गर्यो, त्यहाँको इलिट क्लासले नै त्यसको नेतृत्व गर्यो। र उसले चाहिँ नि के गर्यो त भन्दाखेरि पहिचानको मुद्दा त्यति बेला उठायो जति बेला आफू शक्तिबाट बाहिर हुन्छ होइन। त्यो भनेको पहिचानको मुद्दालाई शक्ति प्राप्तिको, सत्ता प्राप्तिको आधार बनाइयो, साधन बनाइयो होइन। त्यो चाहिँ तपाईँको मधेसका जो समस्याहरू छन्, मधेसमा जो अन्तर्विरोध छ होइन, आज हेर्नुभयो भने तपाईँको सबैभन्दा चाहिँ गरिबी कहाँ छ भनेर हेर्नुभयो भने हाम्रो उसमा चाहिँ तपाईँको मधेसमा छ। सबैभन्दा चाहिँ तपाईँको सामुदायिक हिसाबले चाहिँ तपाईँको यो गरिबीको रेखामुनि रहेको समुदाय कुन हो, सबैभन्दा उत्पीडित कुन हो भन्यो भने मधेसी दलित हो होइन। त्यसो हुँदाखेरि यिनीहरूले के गरे भन्दाखेरि त्यो मधेसको इलिट क्लासको इन्ट्रेस्टलाई मात्रै रिप्रेजेन्ट गरे र बाँकी त्यहाँनिरको चाहिँ मध्यम वर्ग, त्यहाँनिरको चाहिँ नि तपाईँको यो गरिखाने भुइँ तहको वर्ग, यिनीहरूको समस्या चाहिँ नि तपाईँको यो पहिचानको चाहिँ नि जो राजनीति गर्ने शक्तिहरू थिए, पार्टीहरू थिए, उनीहरूमा चाहिँ नि यो चाहिँ नि एजेन्डा उनीहरूको चाहिँ नि पार्टीको एजेन्डा बन्न सकेन। र त्यो भएका कारणले गर्दाखेरि यिनीहरू जनताबाट घट्दै गए। यिनीहरू टुटफुट विभाजन देखियो र टुटफुटको विभाजनको केन्द्रमा पनि के देखियो भन्दाखेरि सत्ता नै देखियो।
सत्ता केन्द्रित भए यिनीहरू। र
यिनीहरू अब उठ्न सक्ने सम्भावना कतिको छ?
अब मैले अहिले भर्खरलाई चाहिँ नि उठ्न सक्ने सम्भावना देख्दिनँ।
मतलब 5 वर्षपछिको मान्छे
5 वर्षपछि पनि अघि भनिहालेँ यो राष्ट्रपाले कसरी डेलिभरी गर्छ भन्ने कुरा होइन, यसमा भर पर्छ धेरै हदसम्म हो, यसमा हो।
यसमा भर पर्ने भयो, उठ्ने वा नउठ्ने। भन्नु यो जातको पहिचानवाला पनि त्यही हो
यो पहिचानवाला पनि त्यही हो, पहिचानवाला पनि त्यही हो। र पहिचानको चाहिँ नि उसमा चाहिँ तपाईँले हेर्नुभयो भने अलिकति यसको चाहिँ नि अन्तर्राष्ट्रिय पाटोलाई पनि हामीले हेर्नुपर्छ। नेपालमा चाहिँ नि जहिले जहिले चाहिँ तपाईँको यो पहिचानको आन्दोलन, त्यो जातीय पहिचानको, त्यो क्षेत्रीय पहिचानको, त्यो लैङ्गिक पहिचानको जो एजेन्डाहरू उठ्यो त्यो एजेन्डाहरूलाई चाहिँ अगाडि बढाउनका लागि, त्यसलाई चाहिँ आम जनतामा लिएर जानको लागि अलिकति स्रोतको आवश्यकता पर्छ। र त्यो स्रोत हिजो चाहिँ के त भन्दाखेरि यो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको सङ्घ सङ्गठनहरूबाट होइन, विभिन्न देशहरूबाट यो चाहिँ स्रोतहरू जति बेला चाहिँ यहाँ आयो त्यति बेला चाहिँ यो पहिचानको आन्दोलन एकदमै चाहिँ तपाईँको क्लाइम्याक्समा गयो होइन।
भने यो त गरी खाने ढाँटढुँड ठगी खाने पेसा जस्तो भयो।
र तपाईँको त्यो चाहिँ नि जब चाहिँ नि तपाईँको यो के त भन्दाखेरि स्रोतहरू आउन बन्द भयो तब चाहिँ तपाईँको फेरि यो चाहिँ नि यो चाहिँ नि अलिकति ओह्रालो लाग्यो, त्यो देखियो होइन।
फेरि निभ्यो, तेल हालुन्जेल बत्ती बल्यो, तेल हाल्न छोड्यो बत्ती निभ्यो।
त्यसो भएको हुनाले चाहिँ एउटा पाटो यो हो। त्यसो भएर अब चाहिँ नि तपाईँको आउने उसमा चाहिँ के हुनसक्छ भन्दाखेरि यी खाल प्रकारका खेलहरू पनि हुन सक्छन्। र अर्को कुरा त फेरि सामाजिक न्यायको कुरा जो पाटो हो होइन, फेरि हामी कहाँ विभेद त छ, फेरि हामी कहाँ चाहिँ नि तपाईँको यो तह तहमा असमानताहरू त छन् यहाँ होइन, जातीय असमानता छ, लैङ्गिक असमानता छ, वर्गीय असमानता छ। र यो असमानताहरूलाई चाहिँ नि अब आउने सरकारले कसरी एड्रेस गर्छ, त्यो सामाजिक न्याय, त्यो पहिचान, त्यो स्वाभिमान उनीहरूको, त्यसलाई चाहिँ रेस्पेक्ट गर्न सक्छ कि सक्दैन, यसमा भर पर्छ।
त्यसैको आधारमा भविष्य निर्धारण। म अब एक मात्रै मसँग समय रहेन।
हजुर एकदम
अब यो सब हुँदाहुँदै काङ्ग्रेसवाला र राज संस्था हिन्दू राष्ट्रको कुरा गर्नेहरू पनि खुम्चिए या सानो भए या स्वा हुने बाटोतर्फ उन्मुख रहे भन्ने प्रश्न उठ्छ। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो पनि देखियो यो निर्वाचनको।
एकदम छोटोमा कृपया।
अर्को ऊ भने चाहिँ नि के त भन्दाखेरि राजावादी, यो चाहिँ नि हिन्दू राज संस्थावादीहरूको पनि र काङ्ग्रेसको पनि अहिले के देखियो त भन्दाखेरि यो शर्मनाक हारै देखियो होइन, यो अवस्था चाहिँ नि देखियो।
र काङ्ग्रेस
त्यसो भएर यो तत्काललाई चाहिँ नि अब यी शक्तिहरू पनि उठिहाल्ने अवस्था चाहिँ नि मैले देख्दिनँ। र अब चाहिँ नि अहिलेको उसबाट त हामी यो भन्न सक्छौँ कि यदि यो सरकार चाहिँ 5 वर्ष काम गर्ने गरी गयो भने राष्ट्रपाको यो चाहिँ नि त्यसमा चाहिँ नि तपाईँको यो राजतन्त्र कुनै पनि प्रकारको चाहिँ राजतन्त्रको लागि स्पेस चाहिँ एकदमै साँघुरो हुनेछ। तर यदि यो शक्ति बिचमै चाहिँ छिन्नभिन्न भयो र यसले जो चाहिँ नि जनतामा आशा जो देखाएको छ होइन, रोजगारी सिर्जना गर्छौँ, विदेशमा भएको मान्छेहरूलाई देशमा ल्याउँछौँ होइन, र परिवर्तनको प्रत्याभूति दिन्छौँ, सुशासन कायम गर्छौँ भनेर जो भनेको छ, यसको चाहिँ नि के त भन्दाखेरि जनताले पूर्ण रूपमा विश्वास गरिसकेको अवस्था होइन। पुरानो पार्टीहरूप्रति जो वितृष्णा थियो त्यो कारणले गर्दाखेरि ल यिनीहरूलाई हेरौँ त भने अवस्था हो। र चाहिँ यसमा सोसियल मिडिया, अल्गोरिदम आदि इत्यादि धेरै कुराहरू पनि छन् होइन। यो अल्गोरिदमले क्रिएट गरेको चाहिँ नि तपाईँको यो के भन्छ यो चाहिँ नि तपाईँको यो च्याम्बरको कुरा छ होइन। यहाँबाट चाहिँ नि अब जनताले नै भोट हाले हो, तर फेरि पनि तपाईँको जनताको मन मस्तिष्क जसरी कब्जा भयो र त्यो सधैँभरि चाहिँ नि तपाईँको सत्तामा बसेर पनि त्यो गर्न सम्भव हुँदैन होइन। केही कस्मेटिक परिवर्तनहरू गरेर यसो बनिराखेको बाटोमा यसो चाहिँ नि रङरोगन गरेर देखाउन सकिन्छ, तर फेरि पनि तपाईँको चाहिँ डेलिभरी दिनबाट यो सरकार चुक्यो भने यो चुक्न सक्ने सम्भावना पनि पर्याप्त छ।
चुक्यो भने विकल्प के?
चुक्यो भने विकल्पको रूपमा चाहिँ नि त्यो जनमत कता जान्छ भन्न सकिँदैन। र त्यो अवस्थामा तपाईँको चाहिँ के त भन्दाखेरि फेरि चाहिँ नि हाम्रो नेपाली समाजको एउटा प्रवृत्ति, एउटा नायक खोज्ने पनि देखियो। त्यो नायकको रूपमा चाहिँ नि भोलि यो राज संस्थाको प्रतिनिधित्व गर्ने कोही आउन पनि सक्छ। तर अबको फेरि जसरी पोलिटिकल पार्टीहरू पुरानो पार्टीहरूमा भनियो, अब चाहिँ नि तपाईँको ज्ञानेन्द्र राजा भएर आउने सम्भावना म देख्दिनँ। र राजपरिवारकै अरू कोही यस्तो चाहिँ नि तपाईँको व्यक्तित्व आएर तपाईँको चाहिँ नि के त भन्दाखेरि यो फेरि यो पपुलिस्ट रूपमै तपाईँको चाहिँ नि नेतृत्व गर्न सक्ने सम्भावना रहन पनि सक्छ। त्यो सम्भावनालाई इन्कार गर्न सकिन्न, तर अहिले भर्खरका लागि चाहिँ त्यो सम्भावना म देख्दिनँ।
हस्, धन्यवाद सर।
हस्, धेरै धेरै।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गुमान सिंह खत्री। उहाँ PhD हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालयमा समाजशास्त्रमा प्राध्यापन गर्नुहुन्छ। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spiceverse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।